आरजु र देउबा सिंगापुर जान नपाउने तीन पूर्व प्रधानमन्त्रीको कालो धनको छाया, सत्ता र शक्तिको किल्लामा पुग्यो अनुसन्धान। नेपाली राजनीतिमा पहिलो पटक सत्ता र शक्तिका शिखर पुगेका तीन पूर्व प्रधानमन्त्री र दुई मन्त्रीमाथि सम्पत्ति शुद्धिकरणको औपचारिक अनुसन्धान सुरु भएको छ। लामो समयदेखि सार्वजनिक सेवा र व्यक्तिगत सम्पत्ति बीचको रेखा मेटाउँदै सत्ताको परिक्रमा गर्ने नेताहरू अहिले कानुनी घेरामा छन्, अनुसन्धानको घेरामा छन्। शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र तिनका राजनीतिक र पारिवारिक सहयात्री आरजु राणा देउबा र दीपक खड्का। यो कुनै साधारण प्रशासनिक प्रक्रिया होइन, यो शक्तिशालीहरूलाई समेत जवाबदेही बनाउन खोजिएको कानुनी मोर्चाको आरम्भ हो। अचानक सक्रिय भयो विभाग। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबारदेखि नेताको चल अचल सम्पत्ति, बैंक खाता, कम्पनी लगानी र जग्गा जमिन सम्बन्धी विस्तृत विवरण सङ्कलन गर्न थालेको हो। विभागले नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रार कार्यालय र भूमि व्यवस्थापन विभागलाई पत्र पठाउँदै संदिग्ध सम्पत्तिको विवरण पेश गर्न निर्देशन दिएको हो। विभागका अनुसार अनुसन्धानको दायरा केवल नेताहरूमा सीमित छैन, उनीहरूका परिवार र नातागोता, विशेष गरी देउबाका छोरा जयसिंह देउबा समेत अनुसन्धानको परिधिमा छन्। यो अनुसन्धान तीन पुस्ताका सम्बन्धित व्यक्तिको सम्पत्ति र कारोबारको स्रोत पत्ता लगाउने गरी अघि बढाइँदैछ। जलेका नोटदेखि कम्पनी कारोबारसम्म। 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री देउबा र दाहाल तथा तत्कालीन मन्त्री दीपक खड्काको निवासमा आगजनी गर्दा जलेका नोट टुक्रा भेटिएका थिए। तिनको भिडियो र तस्बिर सार्वजनिक भएपछि ती रकमको स्रोत र स्वामित्वबारे प्रश्न उठेका थिए। विभागले त्यही घटनालाई अनुसन्धानको पहिलो बिन्दु बनाउँदै फरेन्सिक परीक्षणका लागि टुक्रा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा पठाएको छ। सिआइबीको प्रतिवेदन अहिलेसम्म विभागमा पुगेको छैन, तर प्रारम्भिक सूचनाले उक्त रकम ठूला नगद कारोबारसँग सम्बन्धित हुन सक्ने आशंका गरेको स्रोत बताउँछ। त्यस्तै विभिन्न बैंक र वित्तीय संस्थामा खोलिएका खाता, तिनमा भएका निक्षेप, सुन चाँदी लगायतका गरगहनाको कारोबार विवरण पनि माग गरिएको छ। कम्पनी रजिस्ट्रार कार्यालय मार्फत ती नेतासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका कम्पनीको वित्तीय विवरण माग गरिएको छ। सत्ता र सम्पत्तिको जोड। नेपालको राजनीतिमा सत्तासँगै सम्पत्ति भन्ने मान्यता नयाँ होइन, तर पहिलो पटक सत्ता चलाएका शिखरका व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको औपचारिक अनुसन्धान सुरु भएको हो। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री बनेका नेता हुन्। उनकी पत्नी डाक्टर आरजु राणा देउबा पनि मन्त्री भइसकेकी व्यक्ति हुन्। उनीहरूका नाममा बैंक खाता, जग्गा र कम्पनी स्वामित्वको विवरण विस्तृत मागिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीका नाममा पनि विभिन्न चल अचल सम्पत्ति र ट्रस्ट सम्बन्धी लेनदेनबारे विभिन्न विवरण सङ्कलन भइरहेको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार स्थित निवासमा पनि विभागले मुचुल्का तयार गरी अनुसन्धान अघि बढाएको छ। यी तिनै नेतामाथि विगतमा सार्वजनिक खरिद, नियुक्ति र राजनीतिक हस्तक्षेपका आरोप लाग्दै आएका छन्, तर कुनै पनि मुद्दा औपचारिक अनुसन्धानमा पुगेको थिएन। यसपटकको प्रक्रिया राजनीतिक छुवाछुतविहीन अनुसन्धानको पहिलो नमुना ठहरिएको छ। तीन पुस्तासम्म खोजिन्छ। सम्पत्ति शुद्धिकरणको ऐन अनुसार अनुसन्धान गर्दा न केवल व्यक्ति स्वयं बरु उनका नातागोता, ससुरालीतर्फका नजिकका सदस्य र तिनका संस्थाको सम्पत्ति पनि जाँचिँदैछ। विभागका एक वरिष्ठ अधिकारी भन्छन्, सार्वजनिक पदमा रहेर आर्जित सम्पत्ति कुनै तेस्रो व्यक्तिको नाममा राखिएको छ कि छैन भन्ने यकिन गर्न नातागोता र सम्बन्धित व्यावसायिक साझेदारसम्म पुग्नै पर्छ। यसका लागि नेपाल राष्ट्र बैंक मार्फत शङ्कास्पद कारोबार रिपोर्ट STR सङ्कलन भइरहेको छ भने भूमि अभिलेख विभागले 17वटै जिल्लामा मालपोत कार्यालयलाई तत्काल विवरण बुझाउन निर्देशन दिएको छ। राजनीतिक तरङ्ग र कानुनी सावधानी। तीन पूर्व प्रधानमन्त्री अनुसन्धान सुरु भएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। एकातिर यसलाई नयाँ युगको सुरुवात भनेर स्वागत गर्नेहरू छन्, अर्कोतर्फ राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्नेहरू पनि। पहिलो पटक ठूलो नामको फाइल खुल्यो। यसअघि भ्रष्टाचारका चर्चित मुद्दा प्राय सचिव, ठेकेदार र निचला रहेका तहका कर्मचारीका सीमित हुने गर्थे, तर पहिलो पटक शिखर तहका नेताहरूको नाम सम्पत्ति शुद्धिकरणको फाइलमा घुसेको छ। यो केवल कानुनी कारवाहीको सुरुवात मात्र होइन, नेपालको शासन प्रणालीमा उत्तरदायित्वको नयाँ परिभाषा लेख्ने प्रयास पनि हो। यदि अनुसन्धान निष्पक्ष रूपमा अघि बढ्न सक्यो भने यो प्रक्रिया राजनीतिक संस्कृतिमा ऐतिहासिक जोड बन्न सक्छ। तर यो बाटो सहज छैन। सत्ता र कानुन बीचको युद्ध सधैँ असमान रहँदै आएको छ। अब प्रश्न यही छ, यो अनुसन्धानले देशको राजनीतिक इतिहासमा नयाँ अध्याय लेख्छ कि फेरि पनि शक्तिको छायामा हराउँछ? तीन पूर्व प्रधानमन्त्री, दुई पूर्व मन्त्री र तिनका नातागोता आज सम्पत्ति शुद्धिकरणको दायरामा छन्। यो केवल पैसाको हिसाब होइन, सत्ता, नैतिकता र सार्वजनिक विश्वासको लेखाजोखा हो। नेपालमा पहिलो पटक राज्यले आफ्नै शिखरलाई सोधेको छ, तपाईँको सम्पत्ति शुद्ध छ? उत्तर आउँदैछ, तर त्यो उत्तरले देशको भविष्य पनि निर्धारण गर्न सक्छ।